नमस्कार। आज मादल क्लासको पाँचौं दिन हुन सक्छ। हो, पक्की हो। हामीले चाहिँ धेरै कुरा सिकिसकेका छौँ। मेन कुरा चाहिँ हामीले बोल हान्न सिकेका छौँ। अब कतिपय चाहिँ फेरि अगाडि बढिसक्नु भएको छ अथवा त्यो डे 1 डे 2 भिडियो हेर्नु भएको छैन भने कृपया हेर्नुहोला। अनि समस्या के हो तपाईँलाई थाहा छ? हार्मोनियम बजाएको भिडियोको लाइक खुरखुर खुरखुर गइरहेको छ अनि मादलको चाहिँ जान्न। तपाईँलाई मन नपरेर कि के हो थाहा छैन। यदि मन परेको छ भने ट्याङ्ग लाइक कमेन्ट के के हो ठोकिहाल्नुहोस् न, के खानु हो यस्तो। तपाईँहरू सेलाउनु भयो, म पनि सेलाउनु थालेको छु, के समस्या त्यस्तो छ। अब हामीले सातवटा सबै सिक्यौँ। घि, ताङ, कत, तक, खत, गिन, गुम सबै सिक्यौँ। अब चाहिँ हामीले के गर्छौँ भन्दा यसलाई चाहिँ टाइमिङमा मिलाएर हान्छौँ। टाइमिङमा मिलाएर हान्नको लागि गाह्रो के छ भन्दा एउटा समय सीमाभित्र हान्नुपर्छ। ठ्याक्कै त्यही बेलामा घि हान्नु पर्यो, त्यही बेलामा ताङ हान्नु पर्यो। यसले चाहिँ अलिकति समस्या चाहिँ सुरु सुरुमा उत्पन्न गर्छ। हाम्रो दिमागले सिग्नल भेजी पठाइसक्छ अनि हाम्रो हात चाहिँ बेला बेलामा चल्दैन। अब यसको लागि सबैभन्दा सजिलो उपाय तपाईँले धेरैभन्दा धेरै प्र्याक्टिसै गर्ने हो। दिनको 1 घन्टा चाहिँ मादललाई दिनुभयो भने तपाईँले सक्नुहुन्छ। हेरौँ है त। अब आज हामीले सुरुमा चाहिँ भजनका केही तालहरू सिकौँ, त्यसपछि बिस्तारै बिस्तारै हामी तीज गीततिर, रटौलीतिर अथवा अरू लोकगीतहरूतिर हामी जानेछौँ है त। आउनुहोस् त भजनको ताल, सबैभन्दा सुरुको ताल घि हान्नुभएको छ। घि खत गिन घि खत गिन। हेर्नु त, घि खत गिन तिनवटा है, घि खत गिन। फेरि म भन्छु हेर्नु त, तपाईँले फेरि अलिकति ख्याल गर्नुहुन्न यसलाई। फेरि घि खत गिन के रहेछ? घि भनेको यता, खत भनेको दुइटै क्लोज, गिन भनेको घि प्लस ताङ गिन। यो त तपाईँलाई आइसकेको छ। अब हेरौँ त, घि खत गिन घि। अब यो ठाउँमा चाहिँ हो या घिको ठाउँमा घुम हानिदिनु भयो भने कस्तो मिठो आउँछ हेर्नु त। घि खत घुम घि। हेर्नु त फेरि पहिलाको के थियो? थियो। सेकेन्डको के भयो? घुम हानिसकेपछि त्यसर्थ घुम चाहिँ यसको चटनी हो के, यसले खानालाई मिठो बनाए जस्तो घुमले चाहिँ मादललाई मिठो बनाउँछ। यसलाई चाहिँ ख्याल गर्नुहोला। अब अर्को बिट के हुनसक्छ? एउटा त यो भइहाल्यो, घि खत गिन घि एउटा भयो। अर्को चाहिँ दोस्रो चाहिँ खत गिन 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 दोस्रो। आज तिनवटा सिकौँ। तेस्रो चाहिँ के हुनसक्छ? खत गिन आयो, खत गिन दुइटै क्लोज दुइटै ओपन है त। अब तेस्रो चाहिँ घि ताङ खत गिन घि ताङ खत गिन घि ताङ खत गिन। यसमा चाहिँ ख्याल गर्नुभयो भने एउटा हातले एउटा एउटा काम गरेको छ के। यसले चाहिँ के गरेको छ? टक ताङ टक ताङ टक ताङ टक ताङ हान्यो। यसले चाहिँ के हान्यो? घि कत कत घि घि कत कत घि घि कत कत घि हान्यो। यो दुइटैलाई सेपरेट सेपरेट हातले प्र्याक्टिस गर्नु, एउटा एउटा हातले पहिला, अनि त्यसपछि एकदमै ध्यान दिएर पुरा फोकसको साथमा दुईटा एकैचोटि बजाउने प्रयास गर्नु त। पहिला के थियो? यत्तिकै हेर्नु भने घि ताङ खत गिन घि ताङ खत घुम, यो भयो। यसमा चाहिँ मेरो एउटा हातमा मात्रै ध्यान दिनुहोस् त, मैले के बजाएको छु? यसले यो मात्रै बजाएको छ, यसले यो मात्रै बजाएको छ। तपाईँसँग एउटै मादल छ मलाई थाहा छ। एउटा मादल हुँदाखेरि पनि यस्तै हेर्नु त, यतापट्टि यो बज्यो, यतापट्टि चाहिँ यसरी मलाई लाग्छ तिनवटा तपाईँले सजिलै बजाउनुहुन्छ। एउटा गीत मनमा सम्झिनुहोस्, एउटा भजन। रामलाई अघि लामला रामकै पछि मै जाम्ला, घि खत गिन घि रामला रामकै पछि मै जाम्ला। त्यसपछि रामलाई अघि लामला रामकै पछि मै जाम्ला। त्यसपछि घि ताङ खत गिन लामला रामकै पछि मै जाम्ला। यसलाई चाहिँ के गर्न सक्नुहुन्छ। घि खत घिनलाई तपाईँले दुईचोटि हान्नुहोस्, दुईचोटि दोहोऱ्याउँदासम्म, अनि त्यसपछि खत घिन खत घिनलाई दुईचोटि दोहोऱ्याउँदासम्म हान्नुहोस्, घिताङ खत घिनलाई दुईचोटि दोहोऱ्याउँदासम्म हान्नुहोस्। यो मैले बोल तपाईँको त्यो तलपट्टि लेखिदिरहेको हुन्छु कमेन्टमा भन्दा पनि डिस्क्रिप्सनमा भेट्नुहुन्छ, तपाईँले क्याप्सनमा भेट्नुहुन्छ टिकटकको। यसलाई चाहिँ ख्याल गर्नुहोला, यसै गरी बजाउनु होला। तपाईँसँग आज र भोलिको समय छ, भोलि चाहिँ हार्मोनियम आउँछ नि त, अनि तसर्थ आज र भोलिमा यो कम्प्लिट गर्नुभयो भने तपाईँले मादल सिक्नुभयो। तपाईँले अल्छी गर्नुभयो, ओहो मलाई त आएन भन्नुभयो भने चाहिँ गाह्रो छ। तसर्थ मादल सिक्न त्यति गाह्रो छैन, यसलाई चाहिँ लगातार अभ्यास गरेर आफ्नो हातमा ल्याउनुपर्छ। दिमागमा त तपाईँको आइसकेको छ, मलाई थाहा छ, हातमा ल्याउनु पर्यो। के के समस्या छन् कृपया कमेन्टमा लेखिदिनु होला, म तपाईँको त्यो कमेन्ट हेरेर थाहा पाउनेछु। कृपया लाइक गर्न यति धेरै नहिचकिचाउनु होला, फ्याट्ट लाइक गरिदिइहाल्नु होला, मलाई त्यसले उत्साह प्रदान गर्छ। यति हो आजको भिडियो। भोलि फेरि अरू अरू यस्तै खालका भजनमा लाग्ने अरू अरू ताल लिएर आउनेछु। आजको लागि यति, मलाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद छ।